नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। यसभन्दा अगाडिको भिडियोमा हामीले तापसँग सम्बन्धित विभिन्न 55वटा प्रश्न उत्तरबारे अध्ययन गरेका थियौँ। यसै क्रममा आज हामी त्यसकै दोस्रो भागको रूपमा अन्य प्रश्न उत्तरहरू अध्ययन गर्नेछौँ। यसै क्रममा प्रश्न नम्बर 56 रहेको छ, क्लिनिकल थर्मोमिटर र प्रयोगशाला थर्मोमिटर बीच दुईवटा फरक लेख्नुहोस्, जुन एसई 2075 सालमा सोधिएको प्रश्न थियो। उत्तर, क्लिनिकल थर्मोमिटर र प्रयोगशाला थर्मोमिटर बीच दुईवटा फरक निम्न छन्। क्लिनिकल थर्मोमिटर 1, मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। यसको आकार प्रिज्मेटिक हुन्छ। यसमा सेल्सियस स्केल 35 डिग्री सेन्टिग्रेडदेखि 42 डिग्री सेन्टिग्रेडसम्म हुन्छ भने फरेनहाइट स्केल 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म हुन्छ। त्यस्तै प्रयोगशाला थर्मोमिटरमा पहिलो नम्बरमा रहेको छ, प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई प्रयोगशाला थर्मोमिटर भनिन्छ। यसको आकार गोलो र लाम्चो हुन्छ। र अर्को रहेको छ, यसमा -10 डिग्री सेन्टिग्रेडदेखि 110 सेन्टिग्रेडसम्म तापक्रम स्केल हुन्छ। त्यस्तै प्रश्न नम्बर 57 रहेको छ, अधिकतम न्यूनतम थर्मोमिटर र प्रयोगशाला थर्मोमिटर बीच दुई फरक लेख्नुहोस्। उत्तर, अधिकतम न्यूनतम थर्मोमिटर र प्रयोगशाला थर्मोमिटर बीच दुई फरक निम्न छन्। अधिकतम न्यूनतम थर्मोमिटर 1 नम्बरमा कुनै निश्चित ठाउँको 24 घण्टाभित्रको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई अधिकतम न्यूनतम थर्मोमिटर भनिन्छ। यो यु आकारको हुन्छ। त्यस्तै प्रयोगशाला थर्मोमिटरमा प्रयोगशालामा विभिन्न वस्तुको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई प्रयोगशाला थर्मोमिटर भनिन्छ। यो गोलो र लाम्चो आकारको हुन्छ। प्रश्न नम्बर 58, हिजो आज क्लिनिकल थर्मोमिटरलाई डिजिटल थर्मोमिटरले विस्थापित गर्दै गएको छ किन? एसई 2075। उत्तर, हिजो आज क्लिनिकल थर्मोमिटरलाई डिजिटल थर्मोमिटरले विस्थापित गर्दै जानुको दुई कारण निम्न छन्। क्लिनिकल थर्मोमिटरमा पारो प्रयोग गरेको हुन्छ, तर डिजिटल थर्मोमिटरमा पारो प्रयोग गरिँदैन, जसले गर्दा यो बढी सुरक्षित हुन्छ। अर्को रहेको छ, डिजिटल थर्मोमिटरले शरीरको तापक्रमलाई सिधै अङ्कमा देखाउने भएकाले। 59 नम्बरको प्रश्न रहेको छ, थर्मोमिटरमा स्केल निर्धारण भन्नाले के बुझिन्छ? उत्तर, थर्मोमिटरको स्केल तयार गर्ने पद्धतिलाई थर्मोमिटरको स्केल निर्धारण भनिन्छ। 60 नम्बर, थर्मोमिटरमा पानी प्रयोग नगर्नुको कारण के हो? उत्तर, शुद्ध पानी तापको कुचालक हो। यो थर्मोमिटरको मसिनो नलीमा टाँसिन्छ। यसको प्रसार अनियमित हुन्छ। थोरै तापक्रम पनि यो बाष्पीकरण हुन्छ। त्यसैले थर्मोमिटरमा पानीको प्रयोग गरिँदैन। 61 नम्बर, थर्मोमिटरको तल्लो र माथिल्लो अचल बिन्दु भन्नाले के बुझिन्छ? थर्मोमिटरको तल्लो अचल बिन्दु भन्नाले पानीको जम्ने तापक्रम र माथिल्लो अचल बिन्दु भन्नाले पानीको बाफको तापक्रम भन्ने बुझिन्छ। 62 नम्बर, थर्मोमिटर क्यालिब्रेसन भनेको के हो? उक्त विधि लेख्नुहोस्। उत्तर, थर्मोमिटर क्यालिब्रेसन भन्नाले थर्मोमिटरमा स्केल निर्धारण गर्ने प्रक्रिया हो। थर्मोमिटरमा क्यालिब्रेसन गर्न सुरुमा दुई निश्चित बिन्दुहरू तल्लो स्थिर बिन्दु र माथिल्लो स्थिर बिन्दु निर्धारण गरिन्छ र ती दुई बिन्दु बीचको दूरीलाई चाहेको सङ्ख्यामा बराबर खण्डमा विभाजन गरिन्छ। थर्मोमिटरको क्यालिब्रेसनका लागि पग्लिरहेको बरफको तापक्रमलाई न्यूनतम बिन्दु 0 डिग्री सेन्टिग्रेड र एटमोस्फेरिक वायुमण्डलीय चाप भएको ठाउँमा उम्लिरहेको पानीको सतहमाथिको बाफको तापक्रम 100 डिग्री सेन्टिग्रेडलाई उच्चतम बिन्दु मानिन्छ। यी दुई बिन्दु बीचको दूरीलाई 100वटा बराबर खण्डमा विभाजन गरिन्छ। प्रत्येक खण्डले 1 डिग्री सेन्टिग्रेड जनाउँछ। दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटरको किसिम लेख्नुहोस्, तिनको कार्य सिद्धान्त पनि लेख्नुहोस्। दैनिक जीवनमा प्रयोग हुने थर्मोमिटर र तिनका सिद्धान्तहरू निम्नअनुसार रहेका छन्। थर्मोमिटरहरू तरलयुक्त थर्मोमिटर, डिजिटल थर्मोमिटर र रेडिएसन थर्मोमिटर। तरलयुक्त थर्मोमिटरको सिद्धान्त, तरललाई ताप दिँदा फैलिन्छ भन्ने चिसो पार्दा खुम्चन्छ। डिजिटल थर्मोमिटरको सिद्धान्त, तापक्रम परिवर्तन हुँदा यसको असर स्वरूप रेजिस्टान्स पनि परिवर्तन हुन्छ। रेडिएसन थर्मोमिटरको विकिरणले बोकेको तापका आधारमा विद्युत सङ्केतहरू उत्पन्न हुन्छ। त्यस्तै 64 नम्बर प्रश्न रहेको छ, 100 डिग्री सेन्टिग्रेडभन्दा कम तापक्रममा पानी उमाल्न सक्ने अवस्थाको वर्णन गर्नुहोस्। उत्तर, उच्च वायुमण्डलीय चापमा पानी उमाल्न बढी तापक्रम चाहिन्छ भने कम वायुमण्डलीय चापमा पानी उमाल्न कम तापक्रममा पनि सकिन्छ। जस्तै समुद्रको सतहमा वायुमण्डलको चाप 1 एटमोस्फेरिक हुने हुनाले पानी उमाल्न 100 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ। तर पृथ्वीमा उचाइ बढ्दै जाँदा वायुमण्डलको चाप 1 एटमोस्फेरिकबाट घट्न गई 100 डिग्री सेन्टिग्रेडभन्दा कम तापक्रममा पनि पानी उमाल्न सकिन्छ। अर्थात् कम वायुमण्डलीय चाप भएको स्थानमा 100 डिग्री सेन्टिग्रेडभन्दा कम तापक्रममा पानी उमाल्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विशिष्ट ताप धारण क्षमता भनेको के हो? यो एकदमै महत्त्वपूर्ण क्वेसन हो। यो एसई परीक्षामा धेरै समय सोधेको प्रश्न हो, त्यसकारण यसको उत्तर रहेको छ, 1 किलोग्राम पिण्ड भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन वा घटाउन आवश्यक पर्ने ताप शक्तिको परिणामलाई विशिष्ट ताप धारण क्षमता भनिन्छ।
यसलाई एसले जनाइन्छ। यसको एसआई एकाइ joule per kg degree centigrade हो। विशिष्ट ताप धारण क्षमता एस र क्यू बराबरी ताप शक्ति भए क्यू बराबरी एमएस डेल्टा टी हुन्छ, जहाँ एम बराबरी पिण्ड र डेल्टा टी बराबरी तापक्रममा परिवर्तन भन्ने हुन्छ। विशिष्ट तापधारण क्षमताका कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। विशिष्ट तापधारण क्षमताका उपयोगिताहरू निम्नलिखित छन्। 1. घरायसी भाँडा बर्तनको ह्यान्डल वा समात्ने भागहरू उच्च विशिष्ट तापधारण क्षमता भएका हुन्छन्, जसले गर्दा आगोमा खाना पकाउँदा पनि तिनीहरू छिटो छिटो तात्दैनन् र थर्मल इन्सुलेसनको कारणले यस्ता भाँडा बर्तनको ह्यान्डलमा समाउँदा हामीलाई पोल्दैन। 2. उच्च विशिष्ट तापधारण क्षमता भएका वस्तुहरूलाई इन्सुलेटरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ, खाना पकाउने भाँडाकुँडाहरू बनाउँदा कम विशिष्ट तापधारण क्षमता भएका वस्तुबाट बनाइन्छ, जसले गर्दा भाँडाकुँडा छिटो छिटो तातेर खाना छिटो पाक्न गई इन्धनको बचत हुन्छ। त्यस्तै 67 नम्बरको क्वेसन रहेको छ, केही वस्तु र एसआई एकाइमा तिनीहरूको विशिष्ट तापधारण क्षमता निम्न अनुसार रहेका छन्। वस्तु सिसा 130, काँच 670, पारो 140, मट्टीतेल 2200, चाँदी 234, बरफ 2100, पित्तल 380, अल्कोहल 2400, तामा 400, पानी 4200, स्टिल 447, पेट्रोल 1670, फलाम 460, बालुवा 800, आल्मुनियम 900 र वनस्पति तेल 2000 joule per kg degree centigrade रहेको छ। प्रश्न नम्बर 68 रहेको छ, पानीको विशिष्ट तापधारण क्षमता 4200 joule per kg degree centigrade छ भन्नुको अर्थ के हो? यो पनि एसई 2078 सालमा सोधेको प्रश्न हो। उत्तर, पानीको विशिष्ट तापधारण क्षमता 4200 joule per kg degree centigrade छ भन्नुको अर्थ 1 किलोग्राम पिण्ड भएको पानीको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन वा घटाउन 4200 जुल ताप शक्ति चाहिन्छ भन्नु हो। 69 नम्बर, दिएको तालिकाको अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्, जुन एसई 2079मा सोधिएको प्रश्न हो। तालिकामा ए सब्सटान्सको विशिष्ट तापधारण क्षमता 138 joule per kg degree centigrade, त्यस्तै बी सब्सटान्सको 4200 joule per kg degree centigrade, त्यस्तै सब्सटान्स सी अथवा वस्तु सीको 910 joule per kg degree centigrade दिएको छ। प्रश्न नम्बर 1 छ यसमै, वस्तु सीको विशिष्ट तापधारण क्षमता 910 joule per kg degree centigrade छ भन्नुको अर्थ के हो? वस्तु सीको विशिष्ट तापधारण क्षमता 910 joule per kg degree centigrade छ भन्नुको अर्थ 1 केजी पिण्ड भएको वस्तु सीको तापक्रम 1 डिग्री सेन्टिग्रेडले बढाउन वा घटाउन 910 जुल ताप शक्ति आवश्यक पर्छ भन्नु हो। त्यस्तै अर्को प्रश्न रहेको छ, यदि तीनवटा पदार्थमा बराबर ताप दियो र सबैको पिण्ड बराबर छ भने कुन वस्तुको तापक्रम सबैभन्दा बढी परिवर्तन होला? उत्तर, यदि तीनवटै पदार्थमा बराबर ताप दियो र सबैको पिण्ड बराबर छ भने वस्तु ए को तापक्रम सबैभन्दा बढी परिवर्तन हुन्छ, किनकि यसको विशिष्ट तापधारण क्षमता सबैभन्दा कम छ। प्रश्न नम्बर 70, पानीको विशिष्ट तापधारण क्षमता बढी हुनुका कुनै तीनवटा फाइदाहरू लेख्नुहोस्। उत्तर, पानीको विशिष्ट तापधारण क्षमता बढी हुनुको कुनै तीनवटा फाइदा निम्न अनुसार रहेका छन्। गाडीहरूको तातो इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ। हट वाटर ब्यागमा तेलको सट्टा पानीको प्रयोग गरिन्छ। धेरै ज्वरो आउँदा निधारमा पानीपट्टि लगाइन्छ। प्रश्न नम्बर 71 रहेको छ, गाडीहरूको इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ किन? उत्तर, पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी भएकाले बढी ताप शक्ति सोस्छ र इन्जिनलाई लामो समयसम्म चिसो बनाइराख्छ, त्यसैले गाडीहरूको इन्जिन चिस्याउन पानीको प्रयोग गरिन्छ। 72 नम्बर, ज्वरो आएको बिरामीको निधारमा रुमाल भिजाएर राखिन्छ किन? उत्तर, पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी भएकाले भिजेको रुमालले बिरामीको शरीरको तापक्रम सोची तापक्रमलाई कम बनाउँछ, त्यसैले ज्वरो आएको बिरामीको निधारमा रुमाल भिजाएर राखिन्छ। 73 नम्बर, मरुभूमिमा राति निकै चिसो र दिउँसो निकै गर्मी हुन्छ किन? जुन एसई 2078मा गण्डकी प्रदेशमा सोधिएको प्रश्न हो। उत्तर, मरुभूमिमा प्रशस्त बालुवा पाइन्छ। बालुवाको विशिष्ट तापधारण क्षमता निकै कम छ अथवा 800 joule per kg degree centigrade भएकाले दिउँसो घाममा छिट्टै तात्ने र रातिमा छिट्टै सेलाउने गर्दछ। त्यसैले मरुभूमिमा राति निकै चिसो र दिउँसो निकै गर्मी हुन्छ। त्यस्तै 74 नम्बर प्रश्न रहेको छ, समुद्रको वरिपरि रहेको ठाउँमा तापक्रम भिन्नता कम हुनुको कारण के हो? उत्तर, समुद्रमा अत्यन्तै धेरै पानी रहेको हुन्छ। पानीको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी हुने हुँदा दिउँसो घामले पानी तात्ता पनि बिस्तारै तात्दछ र राति सेलाउँदा पनि बिस्तारै सेलाउँछ। त्यसैले समुद्रको वरिपरि रहेको ठाउँमा तापक्रम भिन्नता कम हुन्छ। 75 नम्बर, वस्तुहरूको विशिष्ट ताप धारण क्षमता किन फरक फरक हुन्छ? उत्तर, पदार्थ अनुसार अणुहरूको गुण फरक फरक हुन्छ। यसकारण समान ताप पाउँदा पनि ती अणुहरूको चाल शक्ति फरक फरक हुन्छ र ती अणुहरूको कम्पनको तीव्रता पनि फरक हुन्छ। त्यसै कारणले गर्दा वस्तुहरूको विशिष्ट ताप धारण क्षमता पनि फरक फरक हुन्छ। 76 प्रश्नमा रहेको छ, विशिष्ट ताप धारण क्षमता र तापक्रम बीच सम्बन्ध लेख्नुहोस्। उत्तर, विशिष्ट ताप धारण क्षमता र तापक्रम बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ, अर्थात् एस बराबरी 1/T। प्रश्न नम्बर 77 रहेको छ, खाने तेल र पानीलाई दुई भिन्न बिकरमा बराबर मात्रामा राखी बराबर ताप दिँदा कुन पदार्थ चाँडो तातिन्छ र किन? उत्तर, खाने तेल र पानीलाई दुई भिन्न बिकरमा बराबर मात्रामा राखी बराबर ताप दिँदा खाने तेल चाँडो तातिन्छ, किनभने खाने तेलको विशिष्ट ताप धारण क्षमता पानीको भन्दा कम हुन्छ। त्यस्तै 78 नम्बरमा रहेको छ, समान भाँडोमा राखिएको 80 डिग्री सेन्टिग्रेड तापक्रम भएको 15 केजी पानीभन्दा एउटै तापक्रम भएको 10 केजी पानी छिटो सेलाउँछ किन? 2075 गण्डकी प्रदेशमा सोधिएको प्रश्न। उत्तर, वस्तुको तापक्रम वृद्धि हुने र तापक्रम घट्ने दुवै प्रक्रिया वस्तुको पिण्डसँग समानुपातिक हुन्छ। त्यसैले समान भाँडोमा राखिएको 80 डिग्री सेन्टिग्रेड तापक्रम भएको 15 केजी पानीभन्दा एउटै तापक्रम भएको 10 केजी पानी छिटो सेलाउँछ अथवा चिसो हुन्छ। त्यस्तै 79 नम्बर रहेको छ, बढी विशिष्ट ताप धारण क्षमता भएको पदार्थभन्दा बराबर पिण्ड र कम विशिष्ट ताप धारण क्षमता भएको पदार्थ छिटो तात्छ किन? जुन एसी 2075 सालमा सोधिएको प्रश्न हो। उत्तर, विशिष्ट ताप धारण क्षमता र तापक्रम बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। त्यसैले विशिष्ट ताप धारण क्षमता कम भएका पदार्थहरू छिटो तात्दछन् भने धेरै विशिष्ट ताप धारण क्षमता भएका पदार्थहरू ढिलो तात्दछन्। त्यस्तै 80 नम्बरमा रहेको छ, तातो फलामको किलालाई चिसो पानीमा राख्दा फलामको तापक्रम घट्छ भने पानीको तापक्रम बढ्छ किन? उत्तर, ताप जहिले पनि तातो वस्तुबाट चिसो वस्तुतिर प्रसारण हुन्छ। तातो फलामको किलालाई चिसो पानीमा राख्दा फलामले ताप शक्ति गुमाउँछ भने चिसो पानीले ताप शक्ति ग्रहण गर्छ। त्यसैले तातो फलामको किलालाई चिसो पानीमा राख्दा फलामको तापक्रम घट्छ भने पानीको तापक्रम बढ्दछ। त्यस्तै 81मा रहेको छ, हट वाटर ब्यागमा पानीको प्रयोग गरिन्छ किन? उत्तर, पानीको विशिष्ट ताप धारण क्षमता सबैभन्दा बढी हुने भएकाले यसलाई हट वाटर ब्यागमा राख्दा लामो समयसम्म तातो रहिरहन्छ, जसले गर्दा लामो समयसम्म शरीर सेक्न सकिन्छ। 82 नम्बर, चिसो मौसममा हामी उनीको कपडा लगाउँछौँ किन? उत्तर, उनीको कपडा तापको कुचालक भएकाले यसले हाम्रो शरीरको तापलाई बाहिर जान दिँदैन भने वातावरणको चिसो भित्र पस्न दिँदैन। यसरी चिसो मौसममा अथवा जाडोबाट बच्नका लागि हामी उनीको कपडा लगाउँछौँ। 83 नम्बर, पुरानो सिरकभन्दा नयाँ सिरक न्यानो महसुस हुन्छ किन? उत्तर, नयाँ सिरकमा कपासका धेरै अणुहरू रहेका हुन्छन् र यसभित्र हावा धेरै छरिएर रहेका हुन्छन्, जुन तापको कुचालक हो। त्यसैले नयाँ सिरकमा भएको हावाले हाम्रो शरीरबाट सरेर जाने ताप रोक्छ र न्यानो महसुस हुन्छ। 84 नम्बर, उम्लिरहेको पानीले भन्दा यसबाट निस्केको बाफले बढी पोल्छ किन? उत्तर, पानीको बाफमा आफ्नो शक्तिको साथसाथै पानीबाट बाफमा परिवर्तनको कारणले हुने शक्ति पनि रहने भएकाले बाफले बढी पोल्दछ। 85 नम्बर, गर्मीमा कुकुरले जिब्रो बाहिर निकाल्छ किन? उत्तर, गर्मीको समयमा वातावरणको तापक्रम बढी हुन्छ र गर्मी समयमा कुकुरले जिब्रो बाहिर निकाल्दा जिब्रोबाट पानी बाष्पीकरण हुन थाल्दछ। यसरी पानी बाष्पीकरण हुँदा यसले शरीरबाट ताप सोच्दछ र शरीरको तापक्रम घट्न गई कुकुरले चिसो अनुभव गर्दछ। 86 नम्बर, गर्मीको समयमा पङ्खा लगाउँदा चिसो अनुभव हुन्छ किन? उत्तर, गर्मीको समयमा पङ्खा लगाउँदा हाम्रो शरीरबाट निस्केको पसिना छिटो छिटो बाष्पीकरण हुन्छ, जसका लागि हाम्रो शरीरभित्रबाट बाहिर ताप छोडिन्छ र शरीरले चिसो भएको अनुभव गर्दछ। 87 नम्बर, रेलको लिगमा बिछ्याइएको धातुहरू बीच केही ठाउँ छोडिन्छ अथवा खाली राखिन्छ किन? उत्तर, रेलको लिगबाट रेल कुद्दा घर्षणको कारणले गर्दा रेलको चक्का र लिगको फलामबीच हुने घर्षणको कारणले लिएको तापक्रम बढेर यसको आयतनमा वृद्धि हुँदा लिगको लम्बाइ केही बढेर दुई लिग बीच छोडिएको खाली ठाउँ भर्दछ र लिग बाङ्गिनबाट बच्दछ। यसकारण रेलको लिगलाई बाङ्गिएर हुने रेल दुर्घटनाबाट बचाउन रेलको लिगमा बिछ्याइएको धातुहरू बीच केही खाली ठाउँ छोडिएको हुन्छ। 88 नम्बर, कहिलेकाहीँ कसिएको धातुको बिर्को खोल्न तातो पानीमा डुबाइन्छ किन? उत्तर, कसिएको धातुको बिर्कोलाई तातो पानीमा डुबाउँदा प्रसार भई यसले आयतन बढ्न जाने हुँदा बिर्को केही खकुलो भई बिर्को खोल्न तातो पानीमा डुबाइन्छ। 89 नम्बर, तातो फलामको किलालाई चिसो पानीमा राख्दा फलामको तापक्रम घट्दछ भने पानीको तापक्रम बढ्दछ किन? उत्तर, हामीलाई थाहा छ कि तातो वस्तुलाई चिसो वस्तुमा मिलाउँदा वा राख्दा ताप तातो वस्तुबाट चिसो वस्तुमा सर्दछ। त्यसकारण तातो फलामको किलालाई चिसो पानीमा राख्दा फलामको तापक्रम घट्दछ भने पानीको तापक्रम बढ्दछ। त्यस्तै 90 नम्बरमा रहेको छ, चिसोले पर्वतारोहीको छाला फुट्ने गर्दछ किन? उत्तर, पानीको अनियमित प्रसारणले गर्दा 40 डिग्री सेन्टिग्रेडभन्दा तल यसको आयतन बढ्न थाल्दछ। पर्वतारोहीहरूको छालाको सतहमा रहेका रक्तकोशिकाहरू त्यही अनियमित प्रसारणले गर्दा फुट्दछन्। त्यसकारण चिसोले पर्वतारोहीको छाला फुट्ने गर्दछ। 91 नम्बर, अति चिसो कोक र तातो चियालाई एकै ठाउँमा राख्दा कोक तातो हुँदै जान्छ जबकि चिया चिसो हुँदै जान्छ किन? उत्तर, हामीलाई थाहा छ कि ताप तातो वस्तुबाट चिसो वस्तुतिर सर्दछ। तातो वस्तु र चिसो वस्तु दुवैको तापक्रम समान नहुन्जेलसम्म यो प्रक्रिया चलिरहन्छ। यहाँ चिसो कोकलाई तातो चियामा मिसाउँदा चिसो कोकले ताप सोच्दछ भने तातो चियाले ताप गुमाउँछ। यसकारण अति चिसो कोक र तातो चियालाई एकै ठाउँमा राख्दा कोक तातो हुँदै जान्छ भने चिया चिसो हुँदै जान्छ। 92 नम्बर, जाडो महिनामा जनावरहरू प्रायःजसो घुमिएर बस्ने अथवा घुम्रिएर बस्ने गर्छन् किन? उत्तर, कुनै पनि वस्तुले गुमाउने ताप शक्ति वस्तुको क्षेत्रफलमा पनि निर्भर गर्दछ। जनावरहरू घुमिएर बस्दा शरीरको क्षेत्रफल घट्न जान्छ, जसले गर्दा जनावरको शरीरबाट ताप शक्ति कम नाश हुन्छ र जनावरलाई तातो महसुस हुन्छ। 93 नम्बर, ताप समीकरण भनेको के हो, जुन एसईमा बारम्बार सोध्ने प्रश्न पनि हो। उत्तर, कुनै वस्तुको गुमाएको वा ग्रहण गरेको तापको परिमाण क्यू, त्यस वस्तुको पिण्ड एम र विशिष्ट ताप धारण क्षमता एस र तापक्रममा भएको परिवर्तन डिटी अथवा डेल्टा टीको गुणनफलसँग बराबर हुन्छ। यसलाई नै ताप समीकरण भनिन्छ। ताप समीकरण क्यू बराबरी एमएस डेल्टा टी हुन्छ। 94 नम्बर, गर्मीमा माटाका भाँडामा राखिएको पानी चिसो हुन्छ किन? उत्तर, माटाका भाँडामा ससाना प्वालहरू रहेका हुन्छन्। ती प्वालबाट पानी बाष्पका रूपमा ताप शक्ति लिएर बाहिर निस्किन्छ। त्यसकारण पानीको ताप शक्ति भाँडाबाट निरन्तर रूपमा बाहिर जाने भएकाले माटाका भाँडामा पानी चिसो हुन्छ। 95 नम्बर, दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ भने राति जमिनबाट समुद्रतिर बहन्छ किन? उत्तर, दिउँसोको समयमा जमिन छिटो तात्ने र बिस्तारै तात्ने समुद्र हुन्छ। यसो हुनुको कारण जमिनको विशिष्ट ताप धारण क्षमता पानीको भन्दा कम हुनु हो। दिउँसोको समयमा जमिनको तातो हावा माथितिर जाने भएकाले उक्त ठाउँमा समुद्रबाट आउने चिसो हावा बहन्छ र हामीलाई चिसो महसुस हुन्छ। त्यस्तै रातिको समयमा जमिन चाँडै सेलाउने र समुद्र बिस्तारै सेलाउने हुन्छ। उक्त समय समुद्रको तातो हावा माथितिर जान्छ र जमिनको चिसो हावा जमिनबाट समुद्रतिर बहन्छ। 96 नम्बर, प्रेसर कुकरमा खाना छिटो पाक्छ किन? उत्तर, जब चापलाई वृद्धि गराइन्छ तब तरल पदार्थको उम्लने बिन्दु पनि बढ्छ। प्रेसर कुकरभित्र पानी बाफमा परिणत हुने भएकाले चापमा वृद्धि भई पानीको उम्लने बिन्दु बढ्छ, जसको फलस्वरूप पानी 100 डिग्री सेन्टिग्रेडभन्दा उच्च तापक्रममा उम्लन्छ, जसले गर्दा खाना छिटो पाक्दछ। 97 नम्बर, रेलको लिक जोड्दा बीचमा खाली ठाउँ राखिन्छ किन? यो प्रश्नको उत्तर अघि पनि हामीले भनेका थियौँ। फेरि पनि रेलको लिक तातेपछि लिकको आयतन बढ्दछ र बढेको आयतनलाई अटाउनका निम्ति रेलको लिक जोड्दा बीचमा खाली ठाउँ राखिन्छ। यसो नगर्दा रेल दुर्घटना हुन सक्छ। 98 नम्बर, धेरै ठन्डी प्रदेशमा अक्सर गरी पानीको पाइप फुट्छ किन? उत्तर, धेरै ठन्डी प्रदेशमा वायुमण्डलको तापक्रमसम्म पुग्दा पानी बरफमा परिणत हुन्छ। बरफको आयतन पानीको भन्दा बढी भएकाले पाइपभित्र चाप वृद्धि हुन गई अक्सर गरी पाइप फुट्ने गर्छ। 99 नम्बर रहेको छ, गर्मीमा शरीरबाट पसिना निस्किन्छ किन? उत्तर, हाम्रो शरीरको औसत तापक्रम 37 डिग्री सेन्टिग्रेड हुन्छ। गर्मीमा हाम्रो वरपरको वातावरणको तापक्रम 37 डिग्री सेन्टिग्रेडभन्दा बढी हुने हुँदा हाम्रो शरीरको तापक्रम 37 डिग्री सेन्टिग्रेड कायम गर्न हाम्रो शरीरमा बढी भएको ताप पसिनाको रूपमा बाहिर फ्याँकिन्छ। त्यसैले गर्मीमा शरीरबाट पसिना निस्कन्छ। त्यस्तै 100 नम्बरको प्रश्न रहेको छ, हिउँदमा हामीलाई तातो कपडाहरूको आवश्यक पर्छ किन? उत्तर, हाम्रो शरीरको औसत तापक्रम 37 डिग्री सेन्टिग्रेड हो। हिउँदमा वातावरणको तापक्रम 37 डिग्री सेन्टिग्रेडभन्दा कम हुने हुँदा हाम्रो शरीरबाट तातोपन वातावरणमा सर्दछ र हामीलाई जाडो अनुभव हुन्छ। त्यसकारण हाम्रो शरीरलाई न्यानो बनाइराख्न हिउँदमा हामीलाई तातो कपडाको आवश्यकता पर्दछ। 101, जाडोमा काठको कुर्सीभन्दा धातुको कुर्सी बढी चिसो हुन्छ किन? उत्तर, काठ तापको कुचालक हो र धातु तापको सुचालक भएको हुनाले हामीले काठको कुर्सी हुँदा हाम्रो शरीरको ताप कुर्सीमा सर्न पाउँदैन, तर धातुको कुर्सी हुँदा हाम्रो शरीरको ताप कुर्सीमा सर्ने हुँदा चिसो अनुभव हुन्छ। यसकारण काठको कुर्सीभन्दा धातुको कुर्सी बढी चिसो हुन्छ। 102 नम्बरमा रहेको छ, थर्मोमिटरको तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दुबीच दुई फरक लेख्नुहोस्। थर्मोमिटरको तल्लो अचल बिन्दु रहेको छ, साधारण वायुमण्डलीय चापमा शुद्ध बरफको पग्लने तापक्रमलाई थर्मोमिटरको तल्लो अचल बिन्दु भनिन्छ। त्यस्तै 2 नम्बरमा यसको मान 0 सेन्टिग्रेड हुन्छ। त्यस्तै थर्मोमिटरको माथिल्लो अचल बिन्दु, साधारण वायुमण्डलीय चापमा शुद्ध पानीको उम्लने तापक्रमलाई थर्मोमिटरको माथिल्लो अचल बिन्दु भनिन्छ। 2 नम्बर यसको मान 100 डिग्री सेन्टिग्रेड अथवा सेल्सियस हुन्छ। त्यस्तै 103 नम्बरको प्रश्न रहेको छ, थर्मल शक्ति र ताप शक्ति बीच कुनै दुई फरक लेख्नुहोस्। थर्मल शक्ति र ताप बीच कुनै दुई फरक निम्न अनुसार रहेका छन्। थर्मल शक्ति कुनै प्रणालीको तापक्रमसँग सम्बन्धित शक्तिलाई थर्मल शक्ति भनिन्छ। यसले दुई वस्तुबीच हुने शक्तिको प्रसारणलाई नाप्दछ। दुईमा वस्तु वा प्रणालीको तापक्रम बढेमा थर्मल शक्ति पनि बढ्छ। त्यस्तै 3 नम्बरमा रहेको छ, यसको स्रोतहरू जियोथर्मल शक्ति, सौर्य शक्ति, दुई हात रगड्दा हुने शक्ति आदि हुन्। दुईवटा प्रश्नमा सोधे तापनि यहाँ तीनवटासम्म दिएको छ भाइबहिनीहरूलाई सम्झिन सजिलो हुन्छ भनेर। त्यस्तै ताप रहेको छ, कुनै वस्तुमा भएका अणुहरूको गतिशक्तिको समष्टिगत योगलाई त्यस वस्तुको ताप शक्ति भनिन्छ। ताप शक्ति तातो वस्तुबाट चिसो वस्तुतिर सर्दछ। यसको स्रोतहरू कोइला, ग्यास, तेल आदि हुन्। र अन्तिम प्रश्न 104 नम्बरको रहेको छ, सेल्सियस र फरेनहाइट बीच कुनै दुई फरक लेख्नुहोस्। सेल्सियस स्केल अनुसार यसको तल्लो अचल बिन्दु 0 सेन्टिग्रेड र माथिल्लो अचल बिन्दु 100 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। त्यस्तै यसमा तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु बीचको लम्बाइलाई 100 बराबर भागमा बाँडिन्छ भने फरेनहाइट स्केल अनुसार यसको तल्लो अचल बिन्दु 32 डिग्री फरेनहाइट र माथिल्लो अचल बिन्दु 212 फरेनहाइट हुन्छ। यसमा तल्लो अचल बिन्दु र माथिल्लो अचल बिन्दु बीचको लम्बाइलाई 180 बराबर भागमा बाँडिन्छ। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब आउने भिडियोमा विज्ञानकै कुनै यस्तै पाठसँग सम्बन्धित विभिन्न प्रश्न उत्तर लिएर उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।